अनि श्रीमान बाहिर हुनुहुन्छ।
श्रीमान बाहिर हुनुहुन्छ।
हजुर।
कुन ठाउँमा हुनुहुन्छ?
भन्नु र।
हजुर।
बुढ्ने।
बढ्ने, ए बढ्ने राम्रै हो, राम्रै ठाउँ हो। ल यहाँबाट श्रीमानलाई चाहिँ कतिको सम्झिनुहुन्छ?
यति सम्झिन्छु भने देखाउनु सकिँदैन नि।
सन्देश केही, सन्देश केही के भन्नुहुन्छ त श्रीमानज्यूलाई?
नाप्ने तोल्ने उ नै निस्केको छैन क्या। सन्देश अब यो गुपचुप राखौँ ल, भन्यो फोन गरेर भनौँ ल, नभनौँ होला।
होइन भन्नु न, अब तपाईँको श्रीमानले पनि हेर्नुहुन्छ नि त।
धेरै धेरै सम्झाएको छु भन्दैन।
अँ, सम्झाएको छु।
अरू?
अरू के भन्नु, सबै खोल्नुहुन्छ कि हौ?
भेदको।
होइन भन्नुहोस् न, यस्तो मलाई मनमा लागेको कुराहरू दुई चारवटा कुराहरू राख्दाखेरि केही पनि हुँदैन।
ठिकै ठिकै मनमा लागेको कुरा दुई चारवटा भन्दा केही फरक खाँदैन। आफ्नो मनको मान्छेलाई भन्नु पनि पर्छ एक दुईवटा।
के
सन्चै छु आरामै छु भन्दैन।
सबैभन्दा ठुलो कुरो भनेको सँगै हिँड्ने, सँगै खाने, सँगै सुत्ने, सँगै अब के अरे मर्ने बाँच्ने एउटा कसम खाएर आइसकेको श्रीमानलाई एउटा दुईवटा मायालुको कुरा गर्दाखेरि के नै हुन्छ र?
आउँदैन क्या यस्तो कुरा गर्नु मलाई।
हो र? तपाईँ त रिसाउनुहुन्छ कि क्या, झर्किएको जस्तो लाग्यो त, सरी है।
होइन, आउँदैन क्या मलाई यस्तो कुरा गर्न।
ल म सबैभन्दा विशेष गरी सबैभन्दा धेरै सम्झिने हुने चाहिँ को हो तपाईँको लागि?
मेरो लागि?
हजुर।
मेरो छोरी।
छोरी?
अँ।
त्यसपछि?
त्यसपछि सबैजना सबै इक्वल बराबर छ सबैजना।
हो र? मतलब भन्नाले मैले भन्नु खोजेको चाहिँ तपाईँको विशेष गरी जन्म दिने आमा र बुवालाई कतिको सम्झिनुहुन्छ भन्नु खोजेको हो?
धेरै।
तपाईँ त अनि
जुम्रा परेको।
तपाईँ त के आमा बुवालाई भन्दा पनि छोरीलाई नै धेरै सम्झिनु हुँदो रहेछ होइन?
यस्तो हो नि त, अब आफूलाई जन्म दिने मान्छेले कसरी जन्मायो भनेर अनुभव गरेको भइँदैन। आफूले जन्माइसकेको मान्छेलाई त आफूले अनुभव गरेको हुन्छ नि त, यस्तो गरेको छ है भनेर। छ, आमा बाउको माया पनि छ, बुढाको माया छ, सबैको माया छ, आफ्नो आफ्नो जग्गामा छ। मतलब मदेखि निस्केको भनेको त मेरो छोरी हो नि त, त्यही भएर छोरीको चाहिँ धेरै माया लाग्छ।
हजुर। तपाईँ इन्डिया पनि बस्नुभएको हो?
हजुर।
इन्डिया पनि बस्नुभएको हो?
होइन है।
अनि जग्गा भन्नुहुन्छ र नि, हिन्दीबाट बोल्नुहुन्छ र नि थोरै।
ए आफ्नो आफ्नो ठाउँ छ भन्नु खोजेको मतलब।
अनि यता घरमा सासू ससुरा, छोरी, तपाईँ हुनुहुन्छ है?
हुनुहुन्छ। हजुर।
आमाजी नन्दा कतिजना हुनुहुन्छ?
हाम्रो 5जना।
5जना। अनि भाइ, दाजुभाइ?
दाजुभाइ हुनुहुन्न, एकजना मात्रै हो।
ए एकजना तपाईँको श्रीमान मात्रै हो? ए तपाईँ कति भाग्यमानी हुनुहुँदो रहेछ नि त त्यसो भए।
हजुर। यत्तिकै निधा ठुलो भएको कहाँ हो र, होइन?
भनेपछि कतिवटा आमा चाहिँ कतिवटा नन्दा हुनुहुन्छ?
चार हुँदैन चामल अट्ने।
3जना दिदीहरू हुनुहुन्छ अनि 2जना बहिनी।
ओहो, कस्तो भाग्यमानी हुनुहुँदो रहेछ तपाईँ त।
हजुर।